रहोस् भन्ने सच्चा मान्छे हो तपाईँ, यो देशको तपाईँको सच्चा नागरिक नेपाली हो भने अब तपाईँले यो माटोलाई इमान्दार भएर उच्च स्वरमा कराएर सबैले सुन्ने गरी नलजाइकन नहिचकिचाइकन यो देशको माटोलाई तपाईँले उच्च स्वरमा वचन दिनुहुनेछ। म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। म जे भन्छु त्यही कुरालाई तपाईँले उच्च स्वरमा कराएर साह्रो गरी होइन देब्रेपट्टि छातीमा हात राखेर तपाईँहरूले पनि दोहोऱ्याइदिनु होला। हुन्छ? धन्यवाद छ। म सबैले भन्नुहोला, म पछाडिकोले भनेको छैन जस्तो देख्दैछु। म आफ्नो नाम भन्नुहोला, आफ्नो नाम भनिदिनु होला सोडाले। यो देशको माटो छोएर, खोटाङ दिक्तेलको माटो छोएर, यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने अनिवार्य श्रम र श्रमदान को अभियानले मात्रै देशको अभाव र गरिबी र उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। भर्खरै यो हाम्रो वचन।